चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 इटाखेल चेकपोस्ट काठमाडौँ हो। यो वडा पूर्वमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 र 6, पश्चिममा चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 र 4, उत्तरमा चन्द्रागिरी 1 तथा दक्षिणमा थाहा नगरपालिका मकवानपुरको बीचमा पर्दछ। यस वडामा झन्डै 1800 घरधुरीमा करिब 9000 जनसङ्ख्या रहेको छ। यहाँ क्षेत्री, बाहुन, नेवार समुदायको बाहुल्यता छ। यहाँका अधिकांश वडावासी हिन्दू धर्म मान्दछन्। यो वडा 3.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यी चन्द्रागिरी नगरका एकजना लोकप्रिय समाजसेवी शम्भु कुमार के.सी. हुन्, जो आज चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 मा वडाध्यक्षका रूपमा कार्यरत छन्। उनी कसैलाई सहयोग गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछन्। वडा नागरिक मञ्चका संयोजकसहित विभिन्न दर्जन बढी सामाजिक सङ्घ संस्थाको नेतृत्व तहमा बसेर 3 दशक लामो समाज सेवामा उनले आफ्नो उर्वर समय बिताए। भूकम्पको समयमा जस्ता पाल, खाद्यान्न सामग्री वितरण, बाटोघाटो निर्माण लगायत मार्फत सामाजिक सेवामा क्रियाशील रहेका के.सी.को पुर्ख्यौली पेसा निर्माण व्यवसाय हो। एक व्यवसायी भएर पनि उनी सामाजिक सेवाका कर्ममा तल्लीन छन्। उनी साबिक महादेव स्थान गाविस नेपाली कङ्ग्रेसका पार्टी सभापति हुँदै हाल चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 का पनि पार्टी सभापति पदमा रही लोकतन्त्रको प्रवर्धनमा निरन्तर क्रियाशील छन्। वडावासीको आर्थिक स्तर उकास्ने ध्याउन्नमा छन् उनी। वडावासीले वडा समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षका लागि चुनेर पठाए। लोकप्रिय युवा जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा वडाले आशा गरिए भन्दा धेरै विकास गरेको पाइएको छ। विकासप्रेमी जनप्रतिनिधिको सक्रियताले भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ। पुराना सडक चौडा र चिल्ला पारिएको छ। खाल्डाखुल्ली भएका भिराला सडकमा पीसीसी ढलान गरिएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन भएको छ।
खास गरी हामी यो 2074 सालमा चाहिँ जननिर्वाचित प्रतिनिधि भएर आए पछाडि चाहिँ हाम्रो यस यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 मा चाहिँ यो धेरै वर्षको अन्तरालमा चाहिँ यो जुन जनप्रतिनिधिविहीन भएको अवस्थामा चाहिँ यो धेरै नै पूर्वाधारको चाहिँ धेरै नै त्यो अब समस्याहरू थियो। हामीले चाहिँ के सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो पूर्वाधारको चाहिँ विकासको लागि हामी चाहिँ अगाडि बढ्यौँ र अब जसले गर्दा यो 5 वर्षको चाहिँ समय अहिले चाहिँ सकिन लाग्ने अवस्थामा चाहिँ सबभन्दा पहिला हामीले बाटोघाटोमा चाहिँ धेरै नै जोड दिएर अहिले हाम्रो ओडामा जस्तै भइरहेको चाहिँ त्यो गोराटो बाटोहरूलाई पनि ठुलो मोटर लेभल बाटो बनाउने र मोटर लेभल बाटो भइरहेकोहरूलाई पनि ढलान अथवा पिचहरू गर्ने सन्दर्भमा यो पूर्वाधार यो सडक मर्मतको लागि चाहिँ अथवा सडक निर्माणलाई चाहिँ हामीले 95% कामहरू चाहिँ हामीले पुरा गरिरहेको अवस्था छ अहिलेसम्मलाई चाहिँ हैन। त्यसमा चाहिँ अब विभिन्न किसिमको चाहिँ ठाउँहरूमा गोरोटो बाटो भन्ने हाम्रोमा चाहिँ अब निर्मूलै गरायौँ हामीले। गोरोटो बाटोलाई चाहिँ अब निर्मूल गराएर ठुला बाटोहरू चाहिँ बनाउनलाई चाहिँ यो सबैको साथ र सहयोगबाट चाहिँ सम्पूर्ण पूर्वाधारको कामहरू चाहिँ अब 95% हामीले चाहिँ अब कामहरू चाहिँ त्यो अब सकिसकेको अवस्था छ अहिले चाहिँ। अब त्यसबाहेक पनि अरू अरू अब निर्माण कार्यमा चाहिँ अहिले पहिलो चाहिँ प्रतिनिधि भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसमै फोकस गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ यो पूर्वाधारपट्टि चाहिँ हामी एकदमै खटिएर रात दिन खटेर चाहिँ 5 वर्षको अन्तरालमा चाहिँ हामीले चाहिँ करिब करिब हाम्रो यो जुन बजेटको सीमाभित्र चाहिँ यसमा प्रदेश र केन्द्रको लगायत सहयोगहरूले गर्दाखेरि सहयोग समेत लिएर चाहिँ लगभग लगभग 5 वर्षमा 10-15 करोड जतिको चाहिँ हामीले चाहिँ पूर्वाधारमा चाहिँ लगानी गरेर कम्प्लिट गरेको अवस्था छ अहिले हामीले चाहिँ।
वडाको समन्वयमा वनदेवीमा 40 लाख लागतमा सामुदायिक भवन निर्माण भएको छ। 82 लाख लागतमा ज्येष्ठ नागरिक दिवा सेवा भवन निर्माण भएको छ। रानाकुवामा ट्रस्ट निर्माण गरिएको छ। त्रिवेणी धाम चिहान र लामा चिहान बाँडस्थली तथा घुमाउनेमा लामा चिहान निर्माण सम्पन्न भएको छ। वनदेवी घुमाउने क्षेत्रमा वनदेवी स्कुलदेखि माथि ढलान गरिएको छ। चापको बोट महत टोल सडक ढलान तथा ढल पनि निर्माण भएको वडा कार्यालयसँग तथ्याङ्क छ। पाल्देन प्लटिङ जाने सडक मर्मत सम्भार तथा पिच गरिएको छ। हाइभिजन क्षेत्रको नयाँ बस्ती क्षेत्रमा 50% सहलगानीमा पिच तथा ढल निर्माण गरिएको छ।
इटाखेल बाणस्थली क्षेत्रमा ढल तथा पिच सम्पन्न हुने चरणमा पुग्नु र त्रिवेणी सडक निर्माण हुनु लगायतका कारण यस बीचमा वडाको मुहारै फेरिएको छ। प्रभात माविमा तला थप गरिएको छ। निम्न वर्गका सयौं बालबालिकाहरूलाई खाद्यान्न, स्वास्थ्य सामग्री तथा आर्थिक सहयोग गरिएको छ। शैक्षिक सामग्री वितरण, विद्यालय नर्स कार्यक्रम सञ्चालन र सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउँदा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थी तयार भएका छन्। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर र विद्यार्थी सङ्ख्या दुवै बढेको छ।
हाम्रो यो चन्द्रागिरी नगरपालिकामा चाहिँ एउटा पुरानो स्कुल छ। हाम्रो यो शिक्षाको सन्दर्भमा चाहिँ हाम्रो प्रभात माध्यमिक विद्यालय भन्ने जुन स्कुल हो कि त्यो स्कुलमा मैले पनि 5-7 क्लाससम्म चाहिँ पढेको थिएँ 35 सालमा। त्यो स्कुललाई चाहिँ अहिले हामीले एकदम स्तरोन्नति गरेर त्यहाँ चाहिँ हामीले अहिले 11-12 क्लास माध्यमिक तह गरेर 11-12 क्लास पनि पढाएर अहिले चाहिँ ब्याचलर लेभल पनि खोलेको छौँ हामीले। यो चाहिँ हाम्रो वडामा 7 नम्बर वडामा चाहिँ निजी क्षेत्रको चाहिँ स्कुलहरू बाहेक हाम्रो यो सामुदायिक स्कुलमा चाहिँ यो प्रभात माध्यमिक विद्यालय हामीले एकदमै राम्रो बनाएका छौँ र यो हाम्रो वडाको एउटा मात्र स्कुल रहेको पनि जानकारी गराउन चाहन्छु। अनि हामीले चाहिँ हामीहरू जनप्रतिनिधि भएर आएपछि 5 वर्ष अन्तरालमा चाहिँ हामी आए पछाडि हाम्रो नगरपालिका मार्फत हाम्रो वडाको लगानीमा चाहिँ हाम्रो यो वडामा रहेको सामुदायिक स्कुल प्रभात माध्यमिक विद्यालयमा चाहिँ यो हाम्रो लगानीबाट +2सम्म पनि क्लियर गरेर अहिले ब्याचलर पनि चाहिँ पढाउन थालेको छौँ र त्यहाँ एउटा सुविधा सम्पन्न हल पनि बनाएका छौँ र जसमा चाहिँ तपाईँको यो कम्प्युटर क्लास पनि हामीले नै हाम्रै लगानीमा चाहिँ त्यहाँ राम्रो अहिले को विचारमा यो चन्द्रागिरी नगरपालिका एक उत्कृष्ट चाहिँ कम्प्युटर क्लास पनि हामीले त्यहाँ चाहिँ प्रभात माध्यमिक स्कुलमा सञ्चालन गरेका छौँ।
पर्यटन प्रवर्धनका लागि परापूर्वकालमा राम लक्ष्मणले घुँडा टेकेको ठाउँ नमुना बस्तीमा फुटपाथ तथा साइकल ट्र्याक निर्माण गरिएको छ। आफ्नो यस कार्यकालमा थुप्रै गोरेटो बाटोहरूलाई मर्मत सम्भार तथा स्तरोन्नति गरिएको वडाध्यक्ष शम्भु कुमार के.सी.ले बताए।
हामीले जननिर्वाचित भएर आइसके पछाडि हाम्रो यस वडा नम्बर 7मा चाहिँ महिला बालबालिका तथा यो ज्येष्ठ नागरिकतर्फ चाहिँ सबभन्दा पहिला हामीले ज्येष्ठ नागरिक दिवा सेवा भन्ने हामीले आफ्नै जनश्रमदान र हाम्रो यो वडाको लगायतमा चाहिँ 85 लाख खर्च गरेर हामीले एउटा ज्येष्ठ नागरिक दिवा सेवा भन्ने एउटा त्यो भवन हामीले स्थापना गऱ्यौँ र त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ दिवा सेवा हो, यो चाहिँ हाम्रो नगरकै पहिलो हो। दिवा सेवामा चाहिँ दिनभरि तपाईँहरू चाहिँ अब घरमा खाना खाएर उहाँ वृद्ध वृद्ध आउनुहुन्छ, त्यहाँ हेर्ने त्यो अब डकुमेन्टरीहरू, धार्मिक पर्यटन त्यो क्षेत्रहरूको लागि हामीले त्यो सबै त्यो व्यवस्था गरेर उहाँले के हेर्नु मन लाग्छ त्यसलाई पनि त्यो हेर्न पाउने र उहाँहरूको त्यो खाजाको पनि व्यवस्था गरेका छौँ। र महिला बालबालिका सन्दर्भमा प्रत्येक वर्ष अथवा प्रत्येक 6-6 महिना हामीले चाहिँ बच्चाहरूलाई पढाइको लागि हामीले कापी कलम त्यो पनि व्यवस्था गरिरहेका छौँ। हामीले अहिलेसम्म 5 वर्षसम्म झन्डै झन्डै 10 पल्ट 15 जस्तो चाहिँ बच्चाहरूको लागि ब्यागहरू अनि यो जुन कापी कलमहरू पनि व्यवस्था गरिरहेका छौँ। र महिलाहरूको आर्थिक स्तर मतलब स्तर उन्नति गर्नको लागि चाहिँ हामीले हाम्रो वडामा विशेष गरेर चाहिँ यो महिलाहरूलाई चाहिँ तालिमको सन्दर्भमा चाहिँ हामीले यो झोल साबुन बनाउने काम, भाटेको धुप बनाउने काम, बेकरी बनाउने काम पनि हामीले धेरै मतलब धेरै चाहिँ तालिम दिएर उहाँहरू अहिले चाहिँ केसम्म भइसकेको छ भने हाम्रो वडाकोमा महिलाको अवस्थामा चाहिँ कतिपय अहिले उहाँ महिलाहरूले चाहिँ त्यो बाटेको धुप गरेर पनि आफ्नो त्यो जीवन स्थिति उकाइसक्नु भएको छ। र कतिपय महिलाहरूले चाहिँ झोल साबुन फिनेल पनि हाम्रो वडाको लागि हाम्रो वडामै आफैले उहाँले उत्पादन गर्नुहुन्छ। र अब कतिपयले चाहिँ यो बेकरी र मेन कुरो हाम्रोमा चाहिँ दलित महिलाहरूलाई चाहिँ यो जुत्ता, यो प्रायः जसो यो मफल जुत्ताहरू यो प्रत्येक दलित महिलाहरूले आफैले उत्पादन गरेर बिक्री गर्ने अवस्थासम्म हामीले चाहिँ त्यो पुर्याएका छौँ। अब हामीले अहिलेको जुन यो 5 वर्षभित्र हामीले यो जति जे गऱ्यौँ त्यसमा पनि अब विभिन्न किसिमका हाम्रो योजनाहरू त अधुरै रहेको चाहिँ महसुस गरेका छौँ। र आगामी वर्षमा चाहिँ हाम्रो भावी योजनामा सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि अब चाहिँ हामीले युवा रोजगार कार्यक्रमलाई हामीले एकदमै नजिकबाट निहालेका छौँ, जसले गर्दा युवाहरू बाहिर जान पनि नपर्ने हिसाबले चाहिँ हामीले हाम्रै वडामा विभिन्न किसिमका योजनाहरू ल्याएर युवा रोजगारलाई प्रथम प्राथमिकता दिने र जुन अहिले यो नेपाल सरकारबाट आएको चाहिँ जुन यो स्वास्थ्य बिमा चाहिँ प्रत्येक घरलाई हामी चाहिँ त्यो निःशुल्क स्वास्थ्य मतलब बिमा चाहिँ गराउने हामीले चाहिँ अब हाम्रो चाहिँ भावी योजना रहेको पनि जानकारी गराउन चाहन्छु।
भूकम्पले क्षतविक्षत भएका संरचना निर्माण तथा पुनर्निर्माण गरिएको छ।
ओम साईराम मन्दिरमा तला थप तथा गजुर निर्माण, ओमकारेश्वर मन्दिर, ज्वालादेवी मन्दिर, त्रिवेणी धर्म सङ्घसहित मर्मत सम्भार गरिएको छ। सडक विस्तारका कारण भत्काइएको भात गाउँले मन्दिर पुनः निर्माणमा सहायता प्रदान गरिएको छ। वडाको आर्थिक सहयोग तथा खानेपानी उपभोक्ता समितिको सहलगानीमा महाङ्कालमा 2वटा र वनदेवीमा एउटा खानेपानी ट्याङ्की निर्माण भएको छ। यो सँगै 2079 साल जेठ महिनाभित्र एक घर एक धारा कार्यक्रम सम्पन्न हुने चरणमा पुगेको छ। युवा तथा खेल क्षेत्रको प्रवर्धनको लागि गणेशमान स्मृति फुटसल र महाङ्काल कबड हल निर्माण गरिएको छ। वनदेवीमा खेल मैदान निर्माण चलिरहेको छ।
चन्द्रागिरी नगरपालिकामा यो वडा नम्बर 7 मा चाहिँ युवा तथा खेलकुदको चाहिँ युवाहरू चाहिँ लक्षित गरेर चाहिँ हामीले यसमा यो चन्द्रागिरी नगरपालिकाको भरि नै सबभन्दा पहिला हामीले पहिलो कबड हल पनि निर्माण गरिसकेका छौँ। त्यसको साथसाथै पहिलो फुटसलको जुन त्यो हल पनि हामीले त्यो निर्माण गरिसकेका छौँ। र त्यसको लागि चाहिँ यो चन्द्रागिरी नगरपालिकामा हाम्रो वडाले चाहिँ फर्स्टमै गरेर त्यो चाहिँ युवाहरूलाई चाहिँ जिम्मा दिएर त्यहाँ गेमहरू त्यो अब सञ्चालन पनि गर्न त्यो सुरु चाहिँ त्यो गरिसकेका छौँ।
सिमचौर मुनि बाणस्थलीमा महिला भवन 52 लाख लागतमा निर्माण जारी छ। स्वास्थ्य चौकीमा ल्याब निर्माण गरिएको छ। पाठेघर परीक्षण शिविर सञ्चालन, ज्येष्ठ नागरिकहरूका लागि बाथ सुगर, आँखा निशुल्क परीक्षण तथा उपचार र सुगर प्रेसरको औषधि निशुल्क रूपमा वितरण गर्दा वडाको स्वास्थ्य क्षेत्रले पनि उल्लेख्य प्रगति गरेको वडाध्यक्ष के.सी.को दावी छ।
यो स्वास्थ्यको विषयमा हाम्रो यो चन्द्रागिरी नगरपालिका साथमा चाहिँ अब प्रत्येक वडा वाइज हुने यो जुन स्वास्थ्य चौकीहरूको चाहिँ हाम्रो वडामा पनि यो स्वास्थ्य चौकी चाहिँ पहिलेदेखि नै थिएन। हाम्रो चाहिँ के थियो भन्दाखेरि 5, 6, 7 हाम्रो पहिला यो माधस्थान गाविस हुँदाखेरि हाम्रो चाहिँ माधस्थान स्वास्थ्य चौकी भन्ने थियो। अब त्यो माधस्थान स्वास्थ्य चौकी चाहिँ अहिले माधस्थान गाविस टुक्रेर चाहिँ अहिले यो चन्द्रागिरी नगरपालिकाको चाहिँ 5, 6, 7 वडा भएको अवस्थामा चाहिँ हाम्रो 7 नम्बरमा चाहिँ स्वास्थ्य चौकी हाम्रो भागमा परेको थिएन। र त्यसलाई चाहिँ हामीले अहिले हामी जन्मे भएर आएपछि 7 नम्बर वडामा स्वास्थ्य चौकीमा हामीले गर्नुपर्ने सुविधाहरू सम्पूर्ण ल्याब समेत राखेर चाहिँ हामीले त्यहाँ स्वास्थ्य सुविधाहरू त्यो अवधि राखेका छौँ। र यसै बिचमा हामीहरू चाहिँ जन्मदिन भएर आएपछि चाहिँ कोभिडको जस्तो महामारी पनि हामीले नै खेप्नु परेको अवस्थामा हामीले त्यो बेलामा यो चन्द्रागिरी नगरभरि नै सर्वप्रथम हामीले के गर्यौँ भन्दाखेरि प्रत्येक घर घर गएर बिरामीको ज्वरो नाप्नेदेखि लिएर त्यो सम्पूर्ण तथ्याङ्क पनि सङ्कलन गरेको चाहिँ पहिल्यै वडा हो यो स्वास्थ्यको विषयमा। त्यो हाम्रो प्रत्यक्ष हामी नै जनप्रतिनिधिहरूको चाहिँ निगरानीमा प्रत्येक घरमा गएर जस्तै त्यो बेलामा हामीले त्यो पुरा घरको चाहिँ तथ्याङ्क लिएर 1680 घरधुरी छ हाम्रो यो 7 नम्बर वडामा। प्रत्येक घरमा गएर प्रत्येक व्यक्तिको चाहिँ त्यो ज्वरो नापेर चाहिँ हामीले त्यो तथ्याङ्क लिने कामहरू पनि गऱ्यौँ। र त्यस बाहेक अब अहिले पछिबाट चाहिँ यो कोभिडको जुन यो खोपहरू सहज हुन आएको अवस्थामा चाहिँ हामीले सम्पूर्ण यस वडावासीहरूमा चाहिँ हामीले बुस्टर खोप शुद्ध हामीले चाहिँ सबैलाई हामीले चाहिँ त्यो लगाइसकेको अवस्था पनि छ। र त्यस बाहेक पनि अब अहिले एउटा चाहिँ के भएको छ भने अब यो नेपाल सरकारले चाहिँ जुन अहिले लागू गरेको स्वास्थ्य बिमा चाहिँ हाम्रो वडामा पनि अहिले सङ्कलन गर्ने कार्य भइरहेछ। जस अन्तर्गत चाहिँ अब विपन्न वर्गहरूलाई चाहिँ हामीले यो स्वास्थ्य बिमा चाहिँ निःशुल्क गरिदिने र सम्पूर्ण घरको चाहिँ त्यो तथ्याङ्क लिएर अब आगामी असारदेखि चाहिँ स्वास्थ्य बिमा लागू गर्ने पनि कार्य चाहिँ सम्पन्न भइसकेको छ।
कोभिड संक्रमण उत्कर्षमा पुगेको समयमा उद्धार राहत सचेतना कार्यक्रम सञ्चालन तथा सम्पूर्ण वडावासीलाई कोभिड खोप लगाइएको छ। विपन्न समुदायलाई निशुल्क स्वास्थ्य बीमाको प्रबन्ध वडाले मिलाउँदा उनीहरूले राहत महसुस गरेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक 1500 रुपैयाँ प्रदान तथा खोप कार्यक्रम सञ्चालन भएको दिन सहयोगीलाई समेत भत्ताको व्यवस्था गरेको वडा सदस्य उमा कुमारी थापाले बताइन्।
मैले चाहिँ अब यस सनपा 7 को चाहिँ निर्वाचित महिला सदस्य भएर आइसकेपछि चाहिँ हाम्रो वडामा परेका हरेक किसिमका समस्याहरू, विकास निर्माणका कामहरू लगायत विविध कामहरूमा चाहिँ आफ्नो सहभागिता जनाउँदै आउने क्रममा चाहिँ हजुरको चाहिँ धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ समस्या परेका कुराहरू जस्तै बाटोको विषयमा, ढलको विषयमा, महिला हिंसाका विषयमा विविध समस्याहरू चाहिँ हाम्रो वडामा चाहिँ उजुरी आउँदाखेरि चाहिँ हामीले सहज रूपमा हामीले त्यसलाई चाहिँ हामीले सहज र रूपमा चाहिँ लिएर उहाँहरूको समस्या समाधान गर्नको लागि हामी हरेक क्षण बिहान बेलुका जुनसुकै समयमा पनि हामीले चाहिँ उहाँहरूको समस्यालाई सम्बोधन गर्न गरेका छौँ। र हामीले यदि कुनै केस त्यस्तो नसकेको खण्डमा हामीले माथिल्लो निकाय नगरपालिका न्यायिक समितिमा पनि पठाएका छौँ र सक्दो चाहिँ हामीले आफ्नै तर्फबाट कोसिस गरेर चाहिँ वडामै समस्या समाधान गरेका छौँ। हामीले विकास निर्माणको काम गर्दाखेरि विविधमा ठाउँमा बाटाघाटा खोल्नेदेखि लिएर ढल पिच को कामहरू चाहिँ धेरै तपाईँको चाहिँ 60% भन्दा माथि चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ। त्यसमा हामीले चाहिँ तपाईँको के अरे त्यसमा चाहिँ खानेपानीको लागि हाम्रो वडामा अलिकति समस्या भएको कारणले खानेपानीको ट्याङ्की माथि बोरिङ पनि 3 ठाउँमा गरेका छौँ। हाम्रो त्यो पाइपलाइनको काम खन्ने काम जारी छ। केही समयमा केही दिनपछि नै लगत्तै हाम्रो धाराहरू पनि वितरण हुँदैछ। त्यसको साथसाथै हामीले भर्खरै अहिले एउटा महिला भवन पनि 4 तले महिला भवन पनि बनाउँदैछौँ। भोलिको दिनमा त्यो ठाउँलाई चाहिँ हामीले अब महिला दिदीबहिनीहरूलाई चाहिँ सिप मात्र होइन, के अरे सचेतनामूलक कार्यक्रम मात्र होइन, हामीले चाहिँ महिलाहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ। महिला दिदीबहिनीहरूलाई चाहिँ उद्योग व्यवसायमा चाहिँ लगाएर व्यवसाय बनाएर आर्थिक रूपमा पनि सम्पन्न गर्नुपर्छ भन्ने अबको उद्देश्य रहनेछ। र आजसम्म हामीले यो 5 वर्ष कार्यकाल सम्पन्न गरिरहँदाखेरि चाहिँ हामीले धेरै कामहरू चाहिँ सन्तोषजनक रूपमा चाहिँ गर्न सफल भएका छौँ। र म चाहिँ यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 बाल अधिकार समितिको संयोजक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यस भेगमा हाम्रो यस वडामा रहेका बालबालिकाहरूको लागि बालबालिकाहरू के कस्ता अवस्थामा छन् भनेर हामीले चाहिँ विभिन्न वर्गका बालबालिकाहरूको डेटा लिनुको साथसाथै उनीहरूलाई चाहिँ हामीले कोभिडको बेलामा चाहिँ मास्क, साबुन जस्तै खाद्यान्नहरू वितरण पनि गऱ्यौँ र के अरे गरिब न्यून वर्गका बालबालिकाहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक सहयोग पढाइको लागि चाहिँ भनेर आर्थिक सहयोग पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। हामीले बालकोष पनि स्थापना गरेका छौँ। हामीलाई कसै कुनै बालबालिकाहरू त्यस्तो समस्यामा छन्, पढाइ लेखाइमा चाहिँ उहाँहरूलाई समस्या छ भने हाम्रो त्यो कोष मार्फत अझै पनि हामी सहयोग गर्न सक्छौँ।
कम्प्युटर तालिम, बेकरी तालिम, कुसन बनाउने तालिम, ब्याग बनाउने तालिम, फिनाइल, धूप, झोल साबुन, सरफ बनाउने तालिम, कौशी खेती सम्बन्धी तालिम सञ्चालन तथा सामग्री वितरण गरिएको छ। महिला हिंसा विरुद्धको सचेतना, कानुनी परामर्श तालिम, नारी दिवस लगायतका कार्यक्रम सञ्चालन गरी महिलाहरूलाई सशक्तिकरण गरिएको छ। सबैजसोले घरयासी प्रयोजनका सिपको सदुपयोग गरेको भए पनि झण्डै 100 बढी युवा युवतीले वडाले सञ्चालन गरेका यी तालिमहरूबाट स्वावलम्बी बन्ने अवसर पाएका छन्। दलित समुदायलाई सिलाइ मेसिन, अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण तथा एकल महिला सम्मान गर्दै लक्षित समुदायलाई वडा विकासको अभियानमा सरिक गराइएको छ।
अब यो जहाँसम्म हाम्रो यो 7 नम्बर वडामा चाहिँ पर्यटनको विकासमा चाहिँ हाम्रो के छ भन्दाखेरि पर्यटनमा हामीले गरेका कामहरूमा चाहिँ हामीले यो अब यो जुन यो चन्द्रागिरी केबल कार पनि हाम्रै वडाको माथि त्यो शिरमा पर्छ। त्यसले गर्दा हामीले एउटा राम्रो हाम्रो यस वडाको यो जुन यो दक्षिणपट्टि चाहिँ चन्द्रागिरी केबल कारको साइडमा चाहिँ हामीले त्यहाँ यो पर्यटनको लागि चाहिँ एकदम मध्यनजर गरेर यो वडा नम्बर 6 देखि हामीले केबल कारसम्म एउटा साइकल ट्र्याक, आन्तरिक साइकल त्यो ट्र्याकको लागि पनि त्यो पनि हामीले त्यो निर्माण गरिसकेका छौँ। र विशेष त हाम्रो यो वडामा चाहिँ के छ भन्दाखेरि धेरै परापूर्वकालमा चाहिँ एउटा राम लक्ष्मणले चाहिँ त्यो अब घुँडा धसेको भन्ने एउटा हाम्रो ठाउँमा चाहिँ एकदम परिचित ठाउँ छ। त्यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि एउटा हाम्रो यो वडामा पनि एउटा त्यो ठुलो खोला भन्ने ठाउँमा चाहिँ पहिला राम लक्ष्मणहरू चाहिँ त्यो सिकार खेल्न आउँदाखेरि त्यो पानीले चाहिँ त्यो डिस्टर्ब गर्यो भनेर त्यहाँबाट चाहिँ त्यो अब घुँडा धसेर चाहिँ बाण हानेर चाहिँ त्यो पानी चाहिँ उता चितलाङपट्टि फर्काएको भन्ने जुन यो किंवदन्ती छ त्यो ठाउँमा अहिलेसम्म त्यो डोब देखिन्छ सकिन्छ यो राम लक्ष्मणले घुँडा धसेको भनेको। अनि त्यहाँसम्म चाहिँ हामीले माङकाल माथिको माङकाल थान त्यहाँसम्म चाहिँ पैदल मार्ग निर्माण गरिसकेका छौँ। र त्यो ठाउँमा चाहिँ हामीले एउटा ठुलो पर्यटन एरिया, पर्यटन चाहिँ सम्भावित पर्यटन त्यो क्षेत्र मध्यनजर गरेर चाहिँ त्यो एरियामा चाहिँ हामीले डिपिआर गर्ने कार्यक्रम पनि त्यो कार्य पुरा भइसकेको छ। र अब आगामी वर्षमा चाहिँ त्यहाँ एउटा राम्रो पर्यटन क्षेत्र चाहिँ त्यो एकदम बनाउने हामीले चाहिँ अब योजना लिएका छौँ। विशेष गरेर हामीले यो 5 वर्ष अवधिमा चाहिँ हामीले चाहँदा चाहँदै पनि कतिपय कामहरू हामीबाट अधुरो पनि बाँकी नै रहेको छ। त्यसको मुख्य कारण चाहिँ यो अब कोभिडले गर्दा कति कामहरू हामीलाई चाहिँ गर्न नदिएको अवस्थामा जस्तै विकास निर्माण काम पनि कोभिडले 2 वर्ष हामीलाई चाहिँ अल्मलाउँदाखेरि चाहिँ हामीले काम गर्न चाहिँ अलिकति ढिलाइ चाहिँ भएकोले गर्दा अब आगामी दिनमा हामी फेरि जनप्रतिनिधि भएर आयौँ भने हामीले गर्न बाँकी रहेका कुराहरू एकदम तदारुकताका साथ तुरुन्तै अब सम्पूर्ण यो 100% नै कामहरू चाहिँ अब सफल गर्ने अथवा त्यसलाई सम्पन्न गर्ने त्यो चाहना पनि छ र त्यसलाई हामीले कुनै पनि हालतमा चाहिँ त्यो पुरा गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अब यहाँलाई थाहा विशेष गरेर यो जुन 2 वर्ष यो कोभिड टाइममा चाहिँ 2 वर्षमा हामी 2 वर्ष एक दिन पनि घरमा नबसिकन जनताको चाहिँ घर घरमा पनि हामी हिँडेका छौँ र कतिपय यात्राहरू हाम्रो यो हाइवे परेको कारणले गर्दा चाहिँ कतिपय यात्रा यो हिँडेर जाने क्रममा पनि बाटोघाटो हामीले गर्नुपर्ने सम्पूर्ण उहाँहरूलाई खानादेखि लिएर सम्पूर्ण कामहरू पनि हामी आफ्नै मतलब यो संयोजकत्वमा चाहिँ धेरै ठाउँमा म आफै हिँडेर पनि कामहरू पनि गरेको पनि यहाँहरूलाई पनि त्यो विदितै छ। र आगामी दिनहरूमा पनि जुनसुकै जसुकै अप्ठ्यारो पऱ्यो पनि हामीहरू लडेर दिनरात नभनिकन चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ गर्छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
कुनै प्रकारको विभेद नगरीकनै समतामूलक समाज निर्माणमा जुटेका वडाध्यक्ष सहितका जनप्रतिनिधिले विकासका कार्यमा कुनै प्रकारको राजनीतिक आग्रह, पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। दिन दुई गुणा रात चौगुना वडाको बदलिँदो रूप देख्दा वडावासी दङ्ग छन्। यसबीचमा वडाको पूर्वाधार निर्माण, आर्थिक तथा सामाजिक विकासमा ठूलो कायापलट नै भएको छ। अतः समग्रमा पर्यटन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्यमा गरिएको विकास निर्माण कार्यले यो 5 वर्षको अवधिमा वडाको मुहारै फेरिएको छ। फेरि प्रदेश र सङ्घ सरकार तथा विभिन्न निकाय मार्फत थप बजेट तान्नमा वडाध्यक्ष के.सी. सिपालु पनि छन्। सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। वडा समृद्धिको यस अभियानमा अनवरत रूपमा खटिएका जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी हर्षित छन्। सोही कारण आसन्न निर्वाचन मार्फत यस्ता जनप्रतिनिधि पुनः निर्वाचित होउन् भन्ने उनीहरू चाहन्छन्। यस्ता राष्ट्र विकासमा समर्पित जनप्रतिनिधिको कद सदा सर्वदा अझ उँचो भइजाओस्, हाम्रो कामना।